काठमाडौँमा एसियाली विकास ब्याङ्कले गरेको अध्ययनले के भन्छ, काठमाडौँमा ट्राफिकको कारणले गर्दा मात्रै, कन्जेसनको कारणले गर्दा मात्रै, ट्राफिक जामको कारणले गर्दा मात्रै वर्षको 40 अरब रुपियाँ चाहिँ काठमाडौँमा अनावश्यक रूपमा व्यय भएको छ भनेर भन्छ। र काठमाडौँमा सडक जति विस्तार गर्यो भने पनि, जति बढाए पनि, 6 लेनको बनाए पनि, 8 लेनको बनाए पनि काठमाडौँमा ट्राफिकको समस्याको हल निस्कन्न। काठमाडौँको ट्राफिकको समस्याको हलको जम्मा एउटा उपाय छ, सार्वजनिक यातायात बलियो भयो भने मात्र निस्कन्छ, सार्वजनिक यातायात प्रभावकारी भयो भने मात्र निस्कन्छ। अर्थात् काठमाडौँमा सार्वजनिक यातायातलाई प्रभावकारी बनाउनु भनेको सिधै हामीले आजको दिनको हिसाब किताब गऱ्यो भने हामी 40 अरब रुपियाँ जोगाउन सक्ने हाम्रो अवस्था हो रहेछ। त्यसैले मोबिलिटीको कुरा डेमोक्रेसीको लागि जति महत्त्वपूर्ण हो, कनेक्टिभिटीको कुरा, एक ठाउँबाट अर्को ठाउँमा सहजतापूर्वक जाने कुरा सँगसँगै ठिक ढङ्गले जान पाउने कुरा आर्थिक विकासका निम्ति त्यत्तिकै महत्त्वपूर्ण हो। हामी सार्वजनिक यातायातको क्षेत्रलाई यसरी लिन्छौँ, तर हामीलाई के थाहा छ भने हाम्रो सार्वजनिक यातायातको क्षेत्र एकदमै धेरै चुनौतीको बिचमा उभिएको छ। हाम्रो सार्वजनिक यातायातको हाम्रो एउटा मोडालिटीमा हामीले काम गरेका छौँ, यो थोरै देशहरूमा मात्रै छ। यातायात सार्वजनिक हो, क्षेत्र सार्वजनिक हो, तर यसको बहुसङ्ख्यक यसको लगानीकर्ताहरू भनेको निजी हो। व्यक्तिले आफ्नो घरको सम्पत्ति लगाएर सार्वजनिक यातायातको साधन सार्वजनिक यातायातको चलाएको छ। धेरैजसो देशहरूमा कि सरकारले राज्यले चलाएको छ, थोरै देशहरूमा, धेरैजसो देशहरूमा मिक्स मोडालिटी छ। हामीले भारतमै हेऱ्यौँ भने पनि भारतमा कुनै प्रदेश कुनै सहरहरूमा मिक्स मोडालिटी छ। अहिले यो केही देशहरूमा, फिलिपिन्समा, केन्यामा, नाइजेरियामा, पाकिस्तान, केही देशहरूमा हामीहरूको जस्तो मोडालिटीमा, भुटान केही देशमा हाम्रो जस्तो मोडालिटीमा छ। तर अब हाम्रो यो क्षेत्रमा हामीले के मान्नु पर्यो भने, जस्तो अहिले शिक्षा विधेयकमा छलफल भइरहेको छ, हामीले के कुरा मान्नु पर्यो भने नेपालमा गएको 20, 25, 30 वर्षमा यति धेरै निजी क्षेत्रले नेपालको शिक्षा क्षेत्रमा लगानी गरिसकेको छ। अब त्यसलाई हामीले सम्हाल्दै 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 लिएर नगइकन नेपालको शिक्षा क्षेत्रलाई यहाँ पुर्याउँछु भन्ने कुरा त्यो केवल कोरा कल्पनाको कुरा मात्रै हुन्छ। हाम्रो सार्वजनिक यातायातको क्षेत्र पनि त्यही हो। हाम्रो सार्वजनिक यातायातको क्षेत्रमा यति धेरै ठुलो निजी क्षेत्रको लगानी भइसकेको छ, यसलाई हामीले निजी क्षेत्रको त्यो लगानीलाई हामीले सम्हाल्दै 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 लिएर गयो भने मात्रै यो क्षेत्रलाई हामीले राज्यको ठाउँबाट हेर्दै गर्दा ठिक ठाउँमा पुर्याउने अवस्था हुन्छ। त्यसैले पहिलो कुरा त हामी के कुरामा क्लियर हुनुपर्छ राज्य सञ्चालन गर्ने ठाउँमा भन्ने नेपाली कङ्ग्रेस ठान्दछ भने, अघि नै पनि हाम्रो धर्मजीले पनि थोरै कुरा उठाउनु भयो कि यो सार्वजनिक यातायातको क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ एउटा कम्पोनेन्ट राज्य हो, एउटा कम्पोनेन्ट निजी लगानीकर्ता हो, अपरेटर हो, एउटा कम्पोनेन्ट यसमा काम गर्नेहरू श्रमिक हो, र अर्को यसको सेन्टरमा को हो भने यसको सर्भिस लिने मान्छेहरू हो, यसको उपभोक्ता हो, यसको कन्ज्युमर हो, यो सेन्टरमा छ। यो नमिलाइकन हाम्रो पब्लिक यहाँको हाम्रो ट्रान्सपोर्टेसनको सेक्टर माथि उठ्दैन। हामीले बेला बेलामा के गरेका छौँ, यातायात व्यवसाय सञ्चालन गर्ने मान्छेलाई हामी बेला बेलामा भिलेनाइज गरिदिएका छौँ। एकैपल्ट हामीले गरेर एकैचोटि भिलेनाइज गरिदिएका छौँ र भिलेनाइज गरिदिएर हामी अनि त्यसको हल खोज्न दौडिन्छौँ। जसले यो क्षेत्रमा यत्रो वर्ष काम गरेको छ, लगानी गरेको छ, जो यसको एउटा मेजर कम्पोनेन्ट हो, उसलाई भिलेनाइज गरेर यो क्षेत्रको समस्याको हल हुँदै हुँदैन। नेपाली कङ्ग्रेसको कुरामा प्रश्न छ, सार्वजनिक यातायातको व्यवसाय गर्ने यसमा लाग्नुभएको जो यसको व्यवसायीहरू हुनुहुन्छ उनीहरूसँगको साझेदारीमा मात्रै सार्वजनिक यातायातको क्षेत्रको सम्वर्धन, प्रवर्धन, सुधार सम्भव छ भन्ने कुरा हाम्रो पार्टी यो कुरामा प्रश्न छ। अब कसरी गर्ने भन्ने बारेमा चाहिँ म आज लामो बोल्दिनँ, हामी छलफल गर्न चाहन्छौँ। हामी यसरी पनि छलफल, हामी बन्द कोठामा पनि छलफल गर्न चाहन्छौँ कि हामी त सरकारमा छौँ नि, अहिले प्रदेशको सरकारमा को छ? अहिले हामी छौँ। सङ्घको सरकारमा को छ? हामी छौँ। स्थानीय सरकारमा को छ? हामी छौँ। हामीले अस्ति भर्खर कानुन बनाएको होइन काठमाडौँमा मात्र एउटा प्राधिकरण बनाउने भनेर, अन्त हामी गर्ने के हो? हाम्रो मोडालिटी के हो? हामी कसरी, जस्तो राज्यले अहिले अब नेपालको सरकारले आफै बस किनेर चलाउँदैन, उसको इन्भेस्टमेन्ट केमा हुन्छ? इन्फ्रास्ट्रक्चरमा हुन्छ। तर पार्टनरसिप कहाँ खोज्ने हो? हामीले पार्टनरसिप नगरिकन हुन्छ? नेपालको स्टेटले पब्लिक ट्रान्सपोर्टेसनमा लगानी गर्नु पर्दैन? पर्छ। पब्लिक ट्रान्सपोर्टेसनमा लगानी गर्ने त बसमा पो नगर्ने हो त, गाडीमा पो नगर्ने हो त, गाडी तपाईँहरूले लगानी गर्नुभएको छ, तर बाँकीको कुरामा त हामीसँगै मिलेर गर्ने हो नि त। अहिले टेक्नोलोजीको कुरा आयो, पब्लिक ट्रान्सपोर्टेसनमा सबैभन्दा बढी अहिले प्रविधिको प्रयोग गर्ने, नयाँ प्रविधिहरूको प्रयोग गर्ने, यो चाहिँ कन्ज्युमर फ्रेन्डली बनाउने कुरा लगायतका विषयहरूका सन्दर्भमा हामी काम गर्न चाहन्छौँ।
के अरे तपाईँहरूको के अरे साथी, तपाईँहरूको व्यवसायी, यो मुलुकको प्रथम पहिलो वाणिज्य मन्त्री पनि भयो। पहिलो वाणिज्य मन्त्री भएर इन्डियासँग ट्रेड एन्ड ट्रान्जिटको सम्झौता पनि गर्यो र के भन्दाखेरि 62को 63को जनआन्दोलनपछि बाटो बनाउने, पुल बनाउने, पूर्व पश्चिम राजमार्गको जुन सपना छ त्यसलाई पुरा गर्ने भौतिक मन्त्री पनि भयो।
आवास मन्त्री पनि भयो। त्यसले गर्दा म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो के अरे कार्यकाल अत्यन्त राम्रो होस्, अत्यन्त सफल होस् र तपाईँहरूबाट नेपाली कङ्ग्रेसले धेरै के अरे सहयोगको अपेक्षा गरेको छ। सङ्गठन गराउनुहोस् र तपाईँहरूको यात्रुहरूलाई राम्रो व्यवहार गर्नुभयो भने, तपाईँहरूले के अरे यताउता गर्नुभयो भने नेपाली जनता अत्यन्त खुसी हुनेछ र हामीले धेरै बाटाघाटाहरू बनाउन पर्नेछ। धेरै बाटाघाटाहरू अब के अरे 54 वर्षपछि बल्ल सिद्धार्थ राजमार्गको के अरे स्तर उन्नतिको कुरा भइरहेको छ। अब कोरिडोरको बाटो त हामीले उता के अरे कालीगण्डकीबाट मुस्ताङ पुर्याइसकेका छौँ। कुरा बुझ्नु न, कालीगण्डकीको तिरैतिर मुस्ताङ पनि पुगिसकेको छ र यातायातलाई यो बाटोघाटोलाई अत्यन्त राम्रो गराउनु पर्यो। तर हाम्रो जति काम गर्न पर्ने थियो त्यति काम हामीले गर्न सकेका छैनौँ। धेरै ठाउँमा पुल पुलेसो बनाएका छौँ। पञ्चायतको टाइममा एउटा झोलुङ्गे पुल बनाउन राजाको के अरे सवारी पुग्न पर्थ्यो भने नेपाली कङ्ग्रेस आएपछि नेपाली कङ्ग्रेसले हरेक खोलामा हरेक नदीमा पुल पुलेसाहरू सबै बाटोघाटो बनाएको छ। त्यो कुराहरू हामी यातायातवालाहरूलाई सबलाई थाहा छ। यिनै कुराहरू भन्दै तपाईँहरूको एकदम पूर्ण सफलताको कामना गर्दै।
तर हाम्रो आन्दोलन चाहिँ टुङ्गिएको छैन। आदरणीय पार्टी सभापतिज्यू, चेक चाहिँ पाइरहेछौँ हामीले एक महिनाको समय लिएर, चेक चाहिँ बाउन्स हुन्छ कि भन्ने अहिले पनि हामीलाई डर लागिरहेछ। सभापतिज्यू, म ध्यान आकर्षण गराउन चाहन्छु, चेक बाउन्स नहुने वातावरण तयार गरिदिन अझ यहाँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विषयमा हामी आशावादी छौँ। निश्चय नै अघि हाम्रो यस विभागका प्रमुखज्यूले भनिसक्नु भएको छ, हाम्रो यातायात व्यवसाय र मजदुरहरूको विषयमा कहिलेकाहीँ जोडिने गर्छ, यातायात मजदुर र व्यवसायी त अलग अलग पाटो हो नि, किन सँगै हिँड्छन् भनेर कहिलेकाहीँ हामीलाई आक्षेप लाग्ने पनि गर्छ। तर यातायात क्षेत्रमा एउटा कुरो बुझ्न के जरुरी छ भने यातायात क्षेत्रमा काम गर्ने व्यवसायीहरू अहिले पनि जो यातायात व्यवसायी राष्ट्रिय महासङ्घको नेतृत्वमा हुनुहुन्छ त्यहाँ 60% भन्दा बढी हिजो चाहिँ मजदुर भएर काम गरेका अहिले चाहिँ स्वरोजगार भएका साथीहरू हुनुहुन्छ। यातायात क्षेत्रमा काम गर्ने 60% भन्दा बढी साथीहरू स्वरोजगार हुनुहुन्छ। त्यसको नेतृत्व हामीले मजदुरको पाटोबाट हामीले गर्छौँ भने व्यवसायको जोडिएको हिसाबले व्यवसायले गर्नुहुन्छ। त्यसैले यो मुद्दाहरूमा चाहिँ हामी दुइटै सँगै हिँडेका छौँ र भोलिका दिनमा पनि पार्टीमा महामन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँसँग त हाम्रो विभिन्न चरणमा छलफल पनि भइरहेको छ। योभन्दा अगाडि पनि विजयजी हामी गएर महामन्त्रीज्यूसँग कुरा राखेर उहाँले चाहिँ यसरी जानुपर्छ भनेर हामीलाई मार्गनिर्देशन गर्नुभएको छ। भोलिको दिनमा पनि यातायातलाई कसरी व्यवस्थित र मर्यादित बनाउने भन्ने विषयमा हामी सम्पूर्ण व्यवसायी र मजदुरहरूले पनि हिजोको अवस्थामा हामी सञ्चालन गर्न पाउनुपर्छ भन्ने मानसिकताबाट हामी चाहिँ अब त्यसलाई चाहिँ त्याग गर्नुपर्छ, किनभने प्रविधि मैत्री भइसक्यो, अहिले संसारै प्रविधि मैत्री भइसक्यो। त्यसमा हामी कसरी रूपान्तरण हुने भन्ने विषयमा पनि सोचेर यो व्यवसायलाई मर्यादित, सुरक्षित र यात्रु मैत्री कसरी बनाउने भन्ने विषयमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। यतातर्फ पनि ध्यान दिनु जरुरी छ। यही कुराहरू राख्दै जो साथीहरू निर्वाचित हुनुभएको छ उहाँहरूको कार्यकाल अत्यन्तै सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, जय नेपाल।
यस सङ्घको 2074 भाद्र 17-18 गते पोखरामा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनमा सभापति तत्कालीन प्रधानमन्त्री सम्मान श्री शेरबहादुर देउवाज्यूबाट नेपाल प्रजातान्त्रिक यातायात व्यवसायी सङ्घको नाममा शुभकामना सन्देश प्राप्त भएको, तर पार्टीबाट नाम परिवर्तन गरी नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको नाममा स्वदेशी संस्थाको मान्यता प्राप्त भएकोले नेपाल प्रजातान्त्रिक यातायात व्यवसायी सङ्घकै नाममा नामाकरण गरिदिनु हुन समारोहका प्रमुख अतिथि सभापति एवं पूर्व प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउवाज्यूलाई